हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आराम हुँदैछ।
गाह्रो छ है रुगा। योपालिको रुगा निकै अप्ठ्यारो खालको रहेछ। एकछिन निको भए जस्तो हुन्छ, फेरि चापेर आउँछ, फेरि निको भए जस्तो हुन्छ, फेरि चापेर आउँछ। यो अलि अप्ठ्यारो किसिमको रुगा लागिरहेको छ कि मलाई।
अब यस्तो मुख पनि बारिएको छैन खासमा।
हजुर,
अब बार्नु पर्ने चिज पनि त बार्नु पऱ्यो नि त।
प्रधानमन्त्रीज्यूले ढुक्क हुनुहोस् भन्नुभएको छ, अब ढुक्क हुनुभयो त?
अब त्यो ढुक्क हुनुहोस् भनेको चाहिँ अब के को लागि ढुक्क हुनुहोस् भने अब त्यो बुझ्न सकिया छैन।
त्यही त, मध्यरातमा ढुक्क हुनुहोस् भन्नुभयो, म त ढुक्क भएको छु।
दुईवटा कुरा देख्छु मैले त्यसमा। एउटा गणतन्त्र दिवसमा उहाँ सहभागी मात्रै हुनुभयो, उहाँको वक्तव्य आएन, उहाँको स्ट्याटस पनि आएन, शुभकामना पनि आएन।
शुभकामना पनि आएन है।
शुभकामना पनि नआएको कारणले गर्दा र पूर्व प्रधानमन्त्रीहरूलाई पनि नबोलाएको कारणले गर्दा बाबुराम भट्टराईको चाहिँ त्यो फेक हो कि सही हो के हो, एउटा निमन्त्रणा पत्र जस्तो देखियो होइन। होइन भने झलनाथ खनाल लगायतका नेताहरूले निमन्त्रणा आएको छैन भनेका छन्। त्यो हुँदाखेरि अब ढुक्क हुनुहोस्, यो व्यवस्था रहेन भने हो कि
तलबाट राजावादीहरूले कमेन्ट गरेका छन्, हामी ढुक्क छौँ प्रधानमन्त्रीज्यू, जय राजतन्त्र लेखेका छन्।
त्यो लेखेको छ होइन। अब ढुक्क हुनुहोस् बजेट कार्यान्वयन हुन्छ भने हो कि ढुक्क हुनुहोस् यो व्यवस्था अब बाँकी रहेन भने हो कि के भने हो बुझ्न सकिएन।
त्यही त, आज बोधराज न्यौपानेजीले के भन्नुभयो नि, मैले तपाईँलाई पनि पटक पटक प्रश्न गरेको थिएँ, बालेन शाह र उहाँको इर्दगिर्दमा देखिएका टिमहरू कुमार बेन, सस्मित पोखरेल, भूपदेव शाह, अरू के सुनिल लम्साल, यस्तै यस्तैकै मात्रै दिमागको उपज हो त यति ठुलो ठुलो के भन्छ राजनीतिक निर्णयहरू, यति कुटिल चालहरू भन्ने सन्दर्भमा प्रश्न गरेका थिएँ। आज बोधराजीले के भन्नुहुन्छ भने माइला मुखियाको हात छ कि भन्ने पनि मलाई आशंका लागेको छ भन्नुहुन्छ। अनि को माइला मुखिया भनेको उहाँले नाम त कोट गर्नु भएन, सायद उहाँले पूर्व राजा अथवा राजा ज्ञानेन्द्र शाहलाई नै इङ्गित गर्न खोज्नु भएको हो कि जस्तो लाग्यो होइन। राजावादीहरूको त्यो उत्साहपन अनि राजनीतिक विश्लेषकहरूको त्यो भनाइ कतै कतै अब संयोग हो कि होइन के हो, म त बुझ्न सकिरहेको छैन सर।
अब यस्तो भइरहेछ के, उता स्याल कराउनु यता कुखुराको चल्लो हराउनु भने जस्तो, उता ढुक्क हुनुहोस् भन्नु, गणतन्त्रको शुभकामना नआउनु, अनि हिजो अस्तिको परम्परा तोडेर प्रधानमन्त्रीले सन्देश नदिनु, राष्ट्रपतिलाई सन्देश दिनको निमित्त आह्वान गर्नु, आग्रह गर्नु अथवा अराउनु भनौँ न, अझै अराउनु, अनि गणतन्त्र ल्याएका पूर्व प्रधानमन्त्रीहरू कसैलाई निमन्त्रणा नगर्नु, त्यसले चाहिँ अब ढुक्क हुनुहोस् भन्ने कुरा चाहिँ निर्मल निवासको त्यहाँ कतै गन्ध आउँछ कि भन्ने पनि छ। किनभने असीम शाह छन् त्यहाँ। असीम शाहले त 2021मै स्ट्याटसै लेखेर अब राजतन्त्र जिन्दाबाद भनेकै हो होइन, जिन्दाबाद त्यस्तो केही छ नि स्ट्याटस होइन, के छ अरे ठ्याक्कै त्यहाँ चाहिँ
स्ट्याटसै लेखेका थिए, ए राजतन्त्र जिन्दाबादै भने, राज संस्था चाहिने रहेछ यो देशलाई भन्ने खालको रहेछ।
अबको विकल्प राजा हो देश बचाऊ, राजा हो देश बचाऊ, यही छ उहाँको स्ट्याटसमा होइन। त्यस कारणले गर्दाखेरि अब देश बचाउन राजै चाहिएको हो कि बालेन्द्र प्रधानमन्त्री, ज्ञानेन्द्र राजा, ट्युनिङ पनि मिलेको छ, नाम पनि त्यसै राखे होइन होला, ज्ञानेन्द्र बालेन्द्र।
होइन, तर बालेन शाहको हिजो सङ्घीय संसदको उपस्थिति, उहाँको हिँडाइ अनि त्यो पत्रकारहरूले यसो प्रश्न सोध्न खोज्दा पनि यति टाढाबाट प्रश्न सोधिरहेको देख्दाखेरि त बालेन शाह नै राजा जस्तो देख्छु सर म, ड्याङ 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 उहाँ हिँड्दाखेरि।
यस्तो मैले अर्को एउटा के पनि लाग्छ भन्दा अहिले तपाईँले भनेको कुरा जुन जुन टिम फिगरहरू हामीले देखिरहेछौँ नि, यी फिगरहरूको मतीले, यिनीहरूको बुद्धिले चाहिँ बालेन शाह चलेका छैनन्। देख्नलाई टिम यो देखिया छ, तर उनको ब्याकअपमा बलियो टिम जस्तो मलाई लाग्छ, जुन टिमले उनलाई बोल्न पनि दिइरहेको छैनन्, बोल्दा पनि अड्कली अड्कली बोलिरहेछन् होइन, अनि स्ट्याटस पनि अड्कलेर छ।
त्यही त, स्ट्याटस पनि अड्कलेर लेख्न थाले।
त्यति मात्रै होइन, उहाँ कुन ठाउँमा जान पर्ने कुन ठाउँमा जान नपर्ने होइन, यी कुराहरूलाई समेत पनि कम्पलसरी र अप्सनल सबै कुरा संविधान ऐन नियम सबै कुरा हेरेर कहीँ कतै पनि पछि नपर्ने गरी क्या, त्यसरी चाहिँ तपाईँको उनले काम कारबाही अगाडि बढाइरहेछन्। त यो चान्चुने कुरा छैन क्या, उनी यति चाहिँ आफूलाई वेटी बनिरहेछन् नि, उनले आफूलाई आफ्नो वेट यति बढाइरहेछन्, नबोली नबोलिकन पनि जितिरहेछन् क्या। बोलेर चिच्याएर स्ट्याटस लेखेर दैनिक 117वटा स्ट्याटस लेख्नेहरूलाई पनि उनले नबोलेरै जितिरहेछन्। भनिसके पछाडि त मलाई जहाँसम्म लाग्छ बालेन शाहको ब्याकअप लरतरो छैन।
मलाई त अचम्म के लाग्यो भने नि, हिजो त्यो पत्रकारहरू प्रधानमन्त्रीज्यू तपाईँलाई बजेट भाषण कस्तो लाग्यो भनेर यति लामो बुम होइन, मुखा घोस्ने जसरी तेर्साउन पुग्थे होइन। हिजो यसो हेरेको लाइभ होइन, हाम्रो प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ, आउनुभयो आउनुभयो आउनुभयो, गाडीमा चढ्नुभयो चढ्नुभयो जानुभयो, छैन प्रश्न, छैन प्रश्न क्या।
अब यस्तो ल हेर्नु, हिजोका दिनमा
बिचरा 10 मिटरको पेरिमिटरबाट नि त्यहाँभित्र उनीहरूको त्यो सेक्युरिटी गार्डले होइन, उनीहरूलाई त्यो बालेन शाहका नजिक जाने त कुरा छोडिदियो, त्यो 10 मिटरको पेरिमिटरभित्र छिर्न पनि दिएको छैन कि।
दिएको छैन। पहिलो कुरो त सङ्घीय संसद भवनको अगाडिपट्टि पत्रकारलाई भनेर छुट्टै टेन्ट टाँगेर राखिदिएको छ अहिले होइन। अब अरू सामान्य सांसदहरू जो पैदल यात्रा जान्छन् उनीहरूलाई त महावीर पुन टाइपको, हर्क साम्पाङ टाइपकोलाई त उनीहरूले बुम मुखैमा पुर्याइहाल्छन्
श्रद्धा कुँवरजीलाई पनि पछाडि पछाडि दौडेछन् फेरि।
होइन। अलि अस्ति एकजना मन्त्रीलाई त त्यो मान्छे मर्दा मलाई बोकेर गएको त गुरुरु के गुरुरु गुरुरु बनाइरहेको थियो होइन, त्यस्तो देखिया थियो। तर बालेन्द्र शाहलाई त फेरि अब उहाँ प्रधानमन्त्री भएको पहिलो दिनै कमान्डोको फोर्स हेर्नु न कस्तो थियो। नेपालको इतिहासमा मैले आजसम्म पनि त्यत्रो चाहिँ सुरक्षा दस्ता देखाएको थिइनँ, पुरै कमान्डोको फोर्स थियो कि, पुरै नकाबधारी थियो नि त त्यहाँ,
त्यही त प्रधानमन्त्री हिजो मात्रै हेर्नुहोस् न तपाईँ, प्रधानमन्त्री जुरुक्क उठ्न पाएको छैन, सुरक्षाकर्मीहरू जुरुक्क उठेर होइन, आमा ट्रम्पको भन्दा खतरा सेक्युरिटी छ हाम्रो प्रधानमन्त्रीको, कम छ।
जरा जुरुकै के हो त्यस्तो छ, त्यस्तो छ होइन। ट्रम्पको, हाम्रो चाहिँ उत्तर कोरियाको चाहिँ के अरे किम जोङको, पुटिनको, मोदीको भन्दा पनि खतरनाक टाइपको चाहिँ एक्टिभ छ क्या जो होस् होइन, एक्टिभ सुरक्षाकर्मी छ।
एक्टिभ छ त्यही त।
पहिला त केपी शर्मा ओलीलाई गाडीमा चढ्दै गर्दाखेरि चढेर चाहिँ ढोका लाएर भित्र छिर्सक्दा पनि झ्यालबाट बुम छिराउँथे होइन।
भन्नुहोस् न भन्नुहोस् प्रधानमन्त्रीज्यू, भन्नुहोस् भन्नुहोस् भन्थे।
प्रचण्डलाई त चाहिँ घचला घचलै गर्थे होइन। शेरबहादुर देउवा समेतलाई पनि उनका सल्लाहकारहरूले उहाँ बोल्नुहुन्न बोल्नुहुन्न भन्दा भन्दै पनि गाडीमै पुर्याउँथ्यो क्या बुम होइन। त्यति बेला पनि त प्रधानमन्त्रीको हैसियतले उनीहरूको सुरक्षा त थियो होइन।
अहिले यी पत्रकारहरूको हैसियत होला त त्यहाँ
तर अहिले त 10 मिटर होइन 30 मिटर वरपर मुस्किलले त्यो DSLR camera भएर जुम गरेर खिच्न मिल्ने भएर त्यो फोटो चाहिँ राम्रो आउँछ होइन भने चाहिँ सामान्य क्यामेराले त फोटो खिच्न नमिल्ने हिसाबको छ, भिडियो फोटो पनि नआउने हिसाबको छ।
जुम गरेर खिच्न चाहिँ पाउँछन्। त्यो त नि हिजो हेर्दै थिएँ कि लाइभ, हाम्रो प्रधानमन्त्रीजी आउनुभयो आउनुभयो आउनुभयो, गाडीमा चढ्नुभयो चढ्नुभयो जानुभयो, छैन
जानुभयो अनि त्यस कारणले गर्दा यस्तो छ।
प्रश्न छैन।
जे होस् यतिको चाहिँ हुन पनि पर्छ क्या फेरि क्या। प्रधानमन्त्री भनिसके पछाडि होइन ओठे जवाफ दिने होइन, चाहिँ पत्रकारलाई झम्टिने, पत्रकारको पास खोज्ने होइन, अनेक अनेक गर्थ्यो नि त हिजोको दिनमा त, पत्रकारलाई हप्काउने होइन।
सक्छ त त्यो पत्रकारले हिजोका प्रधानमन्त्रीलाई जसरी राखराख्ती पारे नि ती पत्रकारले, ल सक्नु त अहिले हिम्मत छ त, हिम्मत छ त।
बिचरा अब सक्दैन सक्दैन सक्दैन, नसक्ने नै भएर आजित भइसक्यो केटाहरू। हिजो सङ्घीय संसदमा केही महिला पत्रकार पनि त्यही ढङ्गको थिए नि, अनि पुरुष पत्रकारहरू पनि त्यही ढङ्गको थिए नि, उनीहरूले सरेन्डर गरिसक्यो हामी सक्दैनौँ भनेर, स्ट्याटसमा चित्त बुझाउने होइन। उही एउटा गीत छ नि, क्याम्पस पढ्न आउने सरले उता पढाउने, मैले आँखा जुधाउने चित्त बुझाउने भने जस्तो, हामीले आँखा जुधाउने चित्त बुझाउने भने जस्तो होइन। प्रधानमन्त्री आउनुहुन्छ, संसद भवनमा जानुहुन्छ, प्रधानमन्त्री सँगसँगै यसो अनुहार चित्त जुधायो, अनुहार पनि चाहिँ तपाईँको चाहिँ जुधाउनु पनि पाउँदैन क्या पत्रकारले।
हिजो हात मिलाउन पाउँदा त उहाँ अपोजिसनका मान्छेहरू पुरा के भन्छ सौभाग्यशाली भयो भनेर लेख्दै थिए, घन्टी ग्याङका मान्छेहरू।
तर हिजो चाहिँ जे होस् प्रधानमन्त्री अलिक फ्लेक्सिबल भएको देखियो। सत्तापक्षमा होइन प्रतिपक्षका सांसदहरूसँग नि उहाँले हात मिलाउनु भयो होइन। फेरि नेपाली ब्रान्डको प्रचार नै गरिदिनु भयो गोल्ड स्टारको होइन, आफ्नो पार्टीको सांसद। निर्वाचनको बेलामा टेस्ला गाडी पनि उहाँले उपलब्ध गराउनु भएको क्या हो, रातो रातो टेस्ला गाडी। अनि उहाँको गोल्ड स्टार जुत्ता 1400 पर्ने गोल्ड स्टार जुत्ता लाएर हिँड्नु रहेछ प्रधानमन्त्रीज्यूले, राम्रै प्रचार गरिदिनु भयो, त्यो चाहिँ राम्रो कुरा छ। अब एक दिन यो भक्तपुरको ऐला पनि खाएर प्रचार गरिदिनु भयो राम्रो हुन्थ्यो भन्ने छ कि मलाई।
ऐला
यो हाम्रो नेपाली ब्रान्ड हो नि होइन, हामी किन चाहिँ तपाईँ विदेशी ब्रान्ड खाने क्या, खाना खानु खाइसके पछाडि नेपाली ब्रान्डलाई नि बरु गुणस्तर बनाएर त्यो खाने नि बरु होइन।
भनेर के गरिन्छ?
स्विजरल्यान्डले चाहिँ तपाईँको हेर्नु त स्विस हुस्की होइन, स्कटल्यान्डको स्कट हुस्कीको चाहिँ त्यत्रो बिक्री गरेर उसले त्यत्रो राष्ट्रिय बजेटमा त्यत्रो भर्ती गर्छ भने हाम्रो पनि त ऐला छ त्योभन्दा कम छैन।
ऐला त भेट्यो भने लगेर खाल्डोमा के भन्छ खनाइदिने हो, प्रहरीले पानी खना जस्तो गर्ने हो, लगेर कता बजाउने हो होइन।
हो
तर अब विदेशी रक्सीमा त ट्याक्स बढेन
10% होइन
र स्वदेशी रक्सीमा ट्याक्स बढ्यो, विदेशीमा बढेन भन्दैछन् आयातमा।
हो र? ए स्वदेशी त यसै पनि महँगो छ, फेरि ठुल्ठुलाले खाने चिज बढ्नु नै हुँदैन फेरि।
समग्रमा होइन ठिकै छ। अब रक्सी चुरोटमा बढेको करमा त कुनै खुनखुत्रो छैन, यो बढ्नुपर्छ।
त्यो त 25-30% नै बढ्न पर्छ, 33% बढेर मेरो विचारमा चाहिँ चुरोट रक्सीमा 33% ट्याक्स बढाएर बरु त्यो बढेको पैसा चाहिँ आदि स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य बिमामा होइन, क्यान्सर लगायतका होइन चाहिँ रोगको उपचारमा, अनि आदि चाहिँ बरु कृषि क्षेत्रमा चाहिँ अनुदानमा चाहिँ हालिदियो भने ठिक हुन्छ होइन। चुरोट र यो रक्सी भने त नखाएर पनि बाँच्न सकिन्छ नि त होइन।
त्यही त। अब हामीलाई त केही टेन्सन हुने होइन, हामीलाई त दबाई खाए जस्तै त हो, कहिलेकाहीँ दसैँ तिहारमा खाने हो, दबाई नै खाए जस्तो हो नि
अब त्यही पनि के हो के हो।
होइन। ओके, समग्रमा बजेट चाहिँ कस्तो लाग्यो सर तपाईँलाई? अब बजेटको होइन आकार ठुलो भयो भन्छन् कोही, कोही के भन्छन्, कोही के भन्छन्, पक्षमा विपक्षमा मान्छेहरू उभिएका छन्, आलोचना होइन समर्थन दुइटै छ। तपाईँले हेर्दाखेरि चाहिँ समग्रमा यो बजेट जनमुखी आयो कि आएन सर?
अब यसको दुईवटा पाटो छ। म आफै पनि इन्भेस्टमेन्टको विद्यार्थी, अर्थशास्त्रको विद्यार्थी, क्यापिटल स्ट्रक्चरको विद्यार्थी होइन। त्यो दृष्टिकोणले हेर्ने हो भने बजेट चाहिँ आफ्नो थैली अनुसारको आउनुपर्छ। हामीले पढ्दाखेरि चाहिँ त्यो भन्थ्यो, तपाईँको घर परिवार कसरी चलाउने भन्ने कुरा तपाईँको आय स्रोत के छ, तपाईँको परिवारको आय स्रोत के छ, के त्यसमा निर्भर गर्छ होइन। तपाईँका परिवारको आय स्रोत चाहिँ महिनाको लाख मुस्किलले छ, तर तपाईँलाई नै गाडी चढ्नु पर्ने, अनि अर्को सदस्यलाई पनि गाडी चढ्नु पर्ने, अर्कोलाई पनि गाडी चढ्नु पर्ने भने त त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि घाँटी हेरेर हाड निल्नु भन्ने हुन्छ नि, बजेट त्यो हुनपर्छ। बजेटमा मुख्यतः तिनवटा कुरा हुन्छ युवराजजी होइन। एउटा चाहिँ पुँजीगत खर्च हुन्छ, एउटा चालु खर्च हुन्छ, एउटा चाहिँ वित्तको कुराहरू हुन्छ होइन। त्यो चाहिँ हाम्रो ऋणका कुराहरू होइन, वैदेशिक ऋण जे जे छ त्यसलाई चाहिँ भर्ती गर्नुपर्ने हुन्छ, त्यो 4.5 खरबको वरिपरि आउँछ होइन। अनि चालु खर्च भनेको तलब भत्तामा जाने कुराहरू भयो। पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माणमा, विकासका पूर्वाधार निर्माणमा त्यता खर्च हुन्छ। हाम्रो चालु चाहिँ करिब करिब 12-13 खरब जति छ होइन। अब हामीले वित्त व्यवस्थापन गर्नकै निमित्त 4.5 खरब वैदेशिक ऋण र स्वदेशी ऋण गरेर तिर्नुपर्छ वार्षिक, त्यो किस्ता तिर्नै पर्छ। तर विकास खर्च भनेको विकास बजेट चाहिँ हाम्रो लगभग 3.5 खर्बको वरिपरि छ होइन। अब यति पैसाले हामीले चाहिँ तपाईँको विकास निर्माणका सबै कामहरू गर्नुपर्ने हुन्छ। अब यस 21 खर्ब 24 अर्ब 34 करोडको बजेट छ। मैले सुनेअनुसार प्रधानमन्त्रीज्यूले त हिम्मत गर्नुहोस्, 25 खर्बको वरिपरिको बजेट बनाउनुहोस् भनेर भन्नुभएको थियो अरे होइन प्रधानमन्त्रीज्यूले।
ए, प्रधानमन्त्रीज्यूले।
अर्थमन्त्रीज्यूले तानतुन गरेर घाटा बजेट करिब 6.5 खर्ब सहित 21 खर्ब 24 अर्ब 34 करोडको बजेट बनाउनु भएको छ। अब यो यसो हेर्दाखेरि स्वर्णिम वाग्ले जो अर्थतन्त्रको विज्ञ हुनुहुन्थ्यो, उहाँले यो राजस्वलाई कन्ट्रोल गर्ने हो भने जो चुहावट छ नि, राजस्व चुहावटलाई मात्रै पनि 50%मा झार्ने हो भने अरू 1-2 खरब बढ्छ। त्यो हुँदाखेरि 3 खरब जतिको घाटा बजेट हुन्छ। यसलाई आन्तरिक ऋण यताउति गरेर भर्ती गर्न सकिन्छ होइन। यसलाई स्वाभाविकै मान्नुपर्छ। यो हेर्दाखेरि अब शीर्षकगत हेर्दाखेरि चाहिँ मैले के देख्छु भन्दा अरू सबै क्षेत्रमा चित्तबुद्धो छ। जस्तै महावीर पुन पनि रमाए होइन, नवप्रबन्धनमा पनि बजेट पर्यो यसपालि 1% पर्यो होइन, चालु खर्चको 1%, त्यो भनेको करिब करिब 3 अरबको वरिपरि हुन्छ, 2.5-3 अरब होइन। त्यो राम्रो कुरा छ। उनी पनि रमाए, प्रधानमन्त्रीज्यूले हात मिलाउनु भयो मजाले। पहिलोपटक महावीर पुन खुसी भएर 32वटै दाँत देखाएर हाँसेको देखेँ मैले हिजो होइन। त्यो राम्रो पक्ष छ। विज्ञान र नवप्रबन्धनलाई पनि बजेटले छोयो यसपालि। तर कृषिमा चाहिँ अलि अपुग जस्तो लाग्यो मलाई, किनभने कृषि प्रधान देश भनिएको छ होइन। अब डाटाले त अब 80% कृषिमा आधारित भन्ने छ, तर त्यो त छैन होला जस्तो लाग्छ मलाई। जो 60%को वरिपरि मात्रै पनि कृषिमा आश्रित हुँदाखेरि बजेट चाहिँ शिक्षामा भन्दा कृषिमा धेरै कम छ हेर्नुहोस्। त्यो हुँदाखेरि बरु बजेटको आकार 22 खरब बनाएर त्यो बिचको 75 अरब चाहिँ कृषिको अनुदान लगायतको मलबिउ कारखाना चाहिँ सातै प्रदेशमा एक एकवटा खोल्नको निमित्त त्यहाँ प्रयोग गरेको भए हुन्थ्यो। अब खेलकुद लगायतका क्षेत्रमा राम्रै बजेट छ। कर्णाली र सुदूरपश्चिम राम्रै सुन्यो यसपालि होइन। स्काई एम्बुलेन्सदेखि लिएर पिचका कुराहरू सबै कुराहरू भएका छन्, त्यो राम्रो पक्ष छ। तर मलाई एउटा चित्तै नबुझेको पक्ष चाहिँ के छ भन्दा दललाई अनुदानको कुरा गरेको छ, राजनीतिक दललाई हो त।
दल हो र?
यसपालिबाट राजनीतिक दललाई अनुदान दिने कुरा गरेको छ।
यो चाहिँ तुरुन्त हटाउनुपर्छ। दललाई अनुदान दिने सरकारले नीति लियो भने उद्योग धन्दा कल कारखाना सबै नाश हुने र दलका उद्योग मात्रै खोल्ने हुन्छ। मान्छेहरू दल खोल्नतिर लाग्छन्, दल खोल्ने अनि एक एकवटा एजेन्डा लिएर हिँड्ने, अभियान चलाउने, 5-7 जना मिल्ने, राष्ट्रिय पार्टी भइसकेपछि सरकारले अनुदान दिइहाल्छ, सरकारले दिएको अनुदानले दल चलाउने। यो सबैभन्दा ब्लन्डर चाहिँ दललाई दलको आकारको आधारमा अनुदान दिने जो कुरा उल्लेख छ, यो कुरा चाहिँ तुरुन्त खारेज गर्नुपर्छ। यसको चाहिँ हामीले सख्त विरोध गर्नुपर्छ। यो दललाई दिने अनुदानको रकमबाट कमसेकम एउटा मल कारखाना खोल्ने पैसा पुग्छ। हेर्नुहोस् होइन, यसमा ध्यान दिनुपर्छ। यो
अनि मल कारखाना खोल्नको लागि बजेट पऱ्यो त सर?
परेको छ, मल कारखाना पनि परेको छ, क्रिकेटदेखि लिएर फुटबल स्टेडियम, मल कारखाना सबैलाई परेको छ है पर्न चाहिँ।
ए पऱ्यो। ए पानीलाई छुट्याएर हाइड्रोजन र अक्सिजन बनाउने अनि के गरेर चाहिँ मल बनाउने?
त्यो अब त्यहाँतिर नजाउँ न, बिचरा अब बच्चाहरू जो के अरे एआईलाई सोधेर आउँदा रहेछन्, के गर्दा के हुन्छ भन्ने थाहा छैन, त्यहाँतिर नजाउँ। तर मल कारखानालाई पनि छुट्याएको छ, उन्नत मल बिउको लागि सबै बिउको लागि पनि छुट्याएको छ। कृषि अनुदान यदि तपाईँ 2 करोड लगानी गरेर कृषि कर्म गर्नुहुन्छ भने तपाईँलाई 40% अनुदान भनेको छ।
अनि 2 करोड लगानी गर्न सक्ने अनुदान किन चाहियो भने क्या सर? अनि त्यो लगानी नै गर्न नसक्ने मान्छेलाई चाहिँ अनुदान खोइ भने कि समस्या त्यहाँ छैन।
त्यही त त्यो यस्तो छ।
जस्तो अब झन् हाम्रो दाई हुनुहुन्थ्यो, जस्तो हाम्रो दाई यहाँ हुनुहुन्छ नि, यहीँ बसिरहनु भएको छ मच्छेनारायण श्रेष्ठजी, उहाँ सबैभन्दा तपाईँको दामी कृषक, सबैभन्दा बेसी दुःख गर्ने कृषक हो नि त।
अब यस्तो छ, यसमा पनि यसरी बुझ्नुहोस् है तपाईँले।
उहाँले आलु आफै फलाउनुहुन्छ, काउली आफै फलाउनुहुन्छ, तर उहाँ 2 करोड लगानी गर्न सक्नुहुन्न, धान फलाउनु अर्काको पनि धेरैको तपाईँको जोतेर फलाइदिनुहुन्छ होइन।
धान फलाउनुहुन्छ, आफ्नो मात्रै होइन, धेरैको फलाइदिनुहुन्छ, फलाइदिनुहुन्छ। भोलि बेलुका एउटा हाम्रो भेटघाट नै हुँदैन होला सायद, भोलि पर्सिबाट भेटघाट हुँदैन।
भोलि पर्सिबाट हाम्रो भेटघाट पनि हुँदैन होइन। अब तर अब उहाँहरू जस्तो मान्छेलाई अनुदान हुन्छ त, जो वास्तविक कृषक छ, जसले पसिना बगाउँछ।
हो।
अब 2 करोड खर्च गर्न सक्ने को हुन्छ? गोल्यान होइन होला, अर्को भट्ट होला, अर्को के मल्होत्रा होला, उनीहरू चाहिँ करोडौँ खर्च गर्न सक्छन्। अब उनीहरूले पो पायो त। अब तपाईँ मैले 2 करोड खर्च गरेर केही गर्न सक्छु त?
अब यस्तो छ, यसमा पनि तपाईँले बुझ्नुहोस् है। अब यो त केन्द्रको बजेट भयो, अब प्रदेशको बजेट आउँछ। प्रदेशको बजेटमा 20 लाखसम्म खर्च गर्ने भन्ला, हेर्नुहोस् है, त्यो आउँछ प्रदेशमा, तपाईँले हेर्नु होला होइन। त्यहाँ पनि कृषिलाई अनुदानको कुरा आउँछ, हरेक प्रदेशको बजेट हुन्छ। त्यसपछि स्थानीय तहको बजेट हुन्छ। स्थानीय तहको बजेटमा 2 लाखसम्म अथवा 5 लाखसम्मका कृषकहरूलाई त्यसरी दिन्छ क्या फेरि। यो चाहिँ कृषकको पनि आकारको आधारमा, उनीहरूले लगानी गर्ने क्षेत्रको आधारमा
स्थानीय तहले त कार्यकर्ता, स्थानीय र प्रदेशले त कार्यकर्तालाई मात्रै दिन्छ सर, म ढुक्क छु।
होइन। अब त्यस्तो नहोला, मलाई जहाँसम्म लाग्छ केन्द्रको बजेट अहिले जे आयो नि, एउटा राम्रो पक्ष के आयो थाहा छ, त्यो हिजोको दिनमा जस्तो कार्यकर्ता पाल्ने त्यो चाप्रा चुक्री बजेट हुन्थ्यो नि, 5 लाख 10 लाख 20 लाख, झोलामा खोला, झोलामा चाहिँ तपाईँको चाहिँ यो तरकारी खेती, यो चाहिँ विभिन्न किसिमको कृषि फर्म बोकेर हिँड्नेहरू हुन्थ्यो नि, तिनीहरूको त अब च्याप्पै भयो, च्याप्पै नै भयो अहिलेको बजेटमा, च्याप्टरै क्लोज भयो होइन।
च्याप्टर क्लोज भयो।
त्यो एउटा राम्रो पक्ष छ। अब प्रदेश र स्थानीय तहले पनि त्यसरी यो झोलामा कृषि फर्म बोकेर हिँड्नेहरूलाई झोलामा चाहिँ गोलभेडा फलाउने, झोलामा धान फलाउने, कागजमा चाहिँ तपाईँको चाहिँ काँक्रो फलाउने, यिनीहरूलाई चाहिँ अब च्याप्पै पार्नुपर्छ। अब त्यसको केन्द्रको त खरबमा बजेट हुन्छ, 21 खरब चाहिँ तपाईँको 21.25 खरब, प्रदेशको त अरबमा हुन्छ, अरब पनि 20-25 अरब 30 अरब यस्तो हुन्छ। अब यिनीहरूले चाहिँ के गर्छन् भन्दा साना किसानलाई यिनीहरूले समेट्छन् है, फेरि किसानको पनि ऱ्याङ्किङ हुन्छ क्या, यसरी जान्छ।
त्यही त, केन्द्रको चाहिँ ठुला किसानलाई मात्रै गयो।
एउटा ठुला किसान, अब यस्तो छ, किसान ठुला पनि छन्, हेर्नुहोस् हाम्रै गाउँतिर पनि त्यहाँका स्थानीयहरूले अहिले यो त्यो एउटा टेन्ट जस्तो हुँदो रहेछ नि, त्यसो ठ्याक्कै नाम आएन मलाई होइन, त्यो टनेल के हो, टनेल, त्यो चाहिँ सुविधा सम्पन्न टनेलमा पनि मजाले बेमौसमी तरकारीहरू लगाएको छन् है।
त्यही त, स्ट्रबेरी फलाउने ठुला किसान छ टनेल।
1 बिघा 2 बिघामा एउटै टनेल के त्यसरी पनि लगाएको छन् हो, एउटै टनेल 2 बिघाको एउटै टनेल त्यसरी लगाएको छन्।
हो र भने
बिउ भित्रै उत्पादन गर्छन् आफैले चाहिँ, बिउ पनि त्यो पाकेको उत्पादनबाट आफैले बिउ पनि उन्नत जातको बिउ निकाल्छन्। अहिले अलि राम्रो भएको छ त्यो होइन, यो एउटा पक्ष छ। अनि हर्क साम्पाङले उठाउँदै आएको धरानको खानेपानीलाई नि बजेट पऱ्यो यसपालि होइन। धरान लगायतका क्षेत्रमा 4वटा प्रोजेक्टमा करिब करिब 3.5-4 अरब परेको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि अब धरानको जनताले पनि खानेपानी खान पाउने भए, महावीर पुलको नि समस्या समाधान भयो, हर्क साम्पाङको नि समस्या समाधान भयो। तराईमा डिप बोरिङको निमित्त चाहिँ राम्रो रकम छुट्याएको छ यसपालि होइन, अरबमै छुट्याएको छ, 4-5 अरब कति छ होइन, त्यो राम्रो छ। कर्णालीमा त्यस्तै छ। समग्र रूपमा बजेट ठिक छ, तर तिनवटा कुरा मलाई
एक दुईवटा कुरा मलाई यहाँ चित्त नबुझ्यो क्या बजेटमा। अब म त त्यति धेरै अर्थशास्त्र नजान्ने मान्छे, हामीलाई चाहिँ के हुन्छ भने त्यो हामी भनेको लास्ट कन्ज्युमर हौँ क्या, अन्तिम उपभोक्ता हौँ होइन, हामी भनेको आम नागरिक हौँ नि त। हामीले तिर्ने मूल्यमा के असर पर्छ भन्ने दृष्टिकोणले मात्रै हामीले बजेटलाई हेर्छौँ क्या, किनभने बजेटको त्यो टेक्निकल एस्पेक्ट्स हामीलाई त्यति थाहा हुन्न। अब 50 युनिटभन्दा माथि चाहिँ तपाईँको 5% भ्याट लाग्ने रे विद्युतमा, अनि त्यस पछाडि विद्युतीय गाडीहरूमा पनि तपाईँको अब प्राइस अनुसार चाहिँ करको दर निर्धारण हुने भनिसके पछाडि हिजो जुन रेटमा कारहरू आइरहेका थिए अब त्यहाँ राजस्व छली नहुने एउटा ठाउँ त भयो, तर के हुने भयो भने जुन हिसाबले हामीले अलिक सस्तोमा पाइरहेका थियौँ त्यो चाहिँ नपाउने भयो। अब प्रधानमन्त्री हामीले कस्तो पाएका छौँ भने राष्ट्रिय प्रोडक्टहरूलाई उहाँले प्रमोट गरिरहनु भएको छ, जस्तो तपाईँले अघि गोल्ड स्टार जुत्ताको कुरा गर्नुभयो, अस्ति डिडिसी चिजको कुरा गर्नुभयो होइन, हामीले त्यो विषयमा पनि चर्चा गऱ्यौँ नि त। तर देशमै उत्पादन भएको इलेक्ट्रिसिटी चाहिँ हामी निर्यातको कुरा गरिरहेको अवस्था छ, तर देशभित्रै खपतको कुरालाई चाहिँ हामी यति धेरै निरुत्साहित किन गरिरहेछौँ सर? जबकि 72 सालको नाकाबन्दी झेलिसके पछाडि हामीले चाहिँ 10 वर्षभित्र देशलाई विद्युतीय गाडीमा लैजाने होइन, विद्युतीकरण गर्ने भनेर हामीले त्यति बेला एजेन्डा लिएका थियौँ। त्यो त अब पर जाउँ, प्रत्येक वर्ष हामी विद्युतीय गाडीहरूमा कर लगाइरहेका छौँ। अब यता इन्डक्सन चुलोमा चाहिँ अनुदान दिने भन्ने कुरो केही दिन अगाडि चलेको थियो। अब त्यही बिचमा हामी के गरिरहेछौँ भने विद्युतमा फेरि भ्याट लगाउने कुरा गरिरहेछौँ। यो भनेको त अन्तिम उपभोक्ता हामी जस्ता मान्छे त मारमा पर्ने भयो नि सर।
अब यस्तो छ, यो चाहिँ सरकारले के देखेर गर्यो म जान्दिनँ, तर 50 युनिटमा चाहिँ भ्याट लगाउने कुरा चाहिँ यो नेपाल र नेपाली मध्यम वर्गको र त्योभन्दा तल्लो वर्गको निमित्त चाहिँ यो ढाड सेक्ने कुरा हो। कमसेकम 500 युनिटभन्दा माथिकोलाई होइन, अनि 100 युनिट पनि अलि
100 युनिट भए पनि बरु ठिक्क हुन्थ्यो। एउटा नर्मल हाउस होल्डमा 100 युनिट खपत नहुन सक्छ,
होइन। अब सामान्यतः गर्मी महिनामा चाहिँ तपाईँ 100 युनिट त सामान्य कुरा हुन्छ अहिले होइन, सामान्य हो।
अनि सामान्य हो
तराईतिर त चाहिँ तपाईँको चाहिँ
नि, 1000 2000 त बिल आउँछ मेरो घरमा नि।
तराईतिर चाहिँ 4-5 हजारको बिल आउँछ हेर्नुहोस् होइन महिनाको। त्यही गर्दा मैले के देख्छु भन्दा कमसेकम 250 न्यूनतम होइन, 250 पछाडि चाहिँ भ्याट भनेको एउटा राम्रो कुरा हुन्थ्यो। तर 50 युनिट भ्याट भनिसके पछाडि चाहिँ मध्यम वर्गलाई एउटा ढाड सेक्ने कुरा भयो, यो राम्रो भएन।
अब विद्युतको दर घटाउने भन्ने कुरा त कहाँ हो कहाँ हो, दरमा पनि फेरि तपाईँको भ्याट लगाउने भने पछाडि त ढाड सेक्ने काम भयो नि यो त।
होइन, भ्याट लगाउन हुन्छ, तर 50 युनिटमा भ्याट लगाउने कुरा चाहिँ यो हाम्रो जस्तो देश र जनताको निमित्त चाहिँ राम्रो भएन होइन, यो चाहिँ उचित भएन।
यो त अब तिमी
यो देश अनुसारको जनताको क्षमता अनुसारको यो भएन। तर अर्कोतर्फ चाहिँ प्रति व्यक्ति आएको सन्दर्भमा चाहिँ 10 लाख पुर्याइयो नि होइन, यसले चाहिँ अलिकति चाहिँ राहत चाहिँ दियो होइन।
10 लाख कतिले कमाउँछन्? तपाईँ कति कमाउनुहुन्छ?
यस्तो छ, वार्षिक 10 लाखको कुरा त हो नि,
म कति कमाउँछु? म कमाउँछु 10 लाख?
बढी कमाउनुहुन्छ होला,
कहाँ कमाउँछु? ल हिसाब गर्नु नि तपाईँ,
यस्तो हुन्छ। कुनै वर्ष कम होला, कुनै वर्ष बढी होला होइन, त्यस्तो हुन्छ होला। नर्मल कमाउँछन् मान्छेले अहिले। वर्षको 10 लाख भनेको कति हुन्छ र? 80,000, 12 आठा 96, 80 50 85 85 85 हजारको वरिपरि, 85 हजारको वरिपरि होइन।
महिनाको कति हुन्छ हिसाब गर्नु नि तपाईँ। 85,000 कमाउनुपर्छ महिनाको। हामी 30,000को जागिर खाएर महिनाको 10 लाख के वर्षको 10 लाख कमाउँछौँ त?
होइन, सत्य कुरा बोल्नु न।
सत्य कुरा त हो नि। ल अब यहाँ दाइले के भन्छ 25,000 तलब खाएर उहाँले कति कमाउनुहुन्छ? म 30,000 तलब खाएर कति कमाउँछु?
अब तपाईँ 25,000 तलब त दिन्छु भन्नै भएन, न्यूनतम 40,000 बनाइसक्यो सरकारले।
कहाँ बनायो? खोइ प्राइभेट सेक्टरमा भयो त,
एउटा न्यूनतम 40,000 भयो अनि सबैमा भइसक्यो, न्यूनतम 40,000 भनिसक्यो।
प्राइभेट सेक्टरमा भयो त, सरकारी पो भयो त।
हेर्नुहोस्, अब खरदार सुब्बाको 55,000 पुग्ने भइसक्यो हेर्नु।
नै नै भोलि त लेबरहरूले अब 40,000 पाउँछन्,
अझै चाहिँ अब त्यो त सरकारले त्यहाँ निगरानी गर्नुपर्छ होइन।
पाउँछन् त। सरकारले मिनिमम वेज 40,000 भन्यो त,
त्यो प्राइभेट सेक्टरलाई पनि सरकारले चाहिँ यो विषयमा चाहिँ घचघच्याउनु पर्छ।
भन्नु पऱ्यो नि त, जस्तो भन्नु पऱ्यो नि त।
हो, श्रमिकको न्यूनतम पारिश्रमिक तय गरिदिनुपर्छ।
मैले पनि त अनि दाबी गर्न पाउँछु नि त। गर्यो त सरकारले
अब सरकारी कर्मचारी निमित्त न्यूनतम 40,000 भन्यो, तर प्राइभेट सेक्टरमा त अहिले पनि तपाईँ हामी देख्छौँ 12-15 हजार 20 हजारमा होइन काम गरिरहेको हुन्छन् होइन।
10,000 15,000।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सबैलाई समान हुन पर्यो। सरकारले अब एउटा नियन्त्रण गर्ने, अनुगमन गर्ने निकाय चाहिँ सरकारले एउटा बनाउनु पर्छ।
तपाईँलाई याद छ चुनाव अगाडि नै मैले के भनेको थिएँ भने न्यूनतम पारिश्रमिक चाहिँ एटलिस्ट $500 हाराहारी हुनुपर्छ भनेको 50,000 हाराहारी होइन। हामी अब त्यो अमेरिकन डलरको हिसाबमा जान नसके पनि 50,000 हाराहारी भयो भने बल्ल हामी काठमाडौँमा बाँच्न सक्ने अवस्थामा पुग्छौँ भनेको थिएँ, तपाईँलाई याद छ है। अब प्राइभेट सेक्टरमा के भन्छ, सरकारी सेक्टरमा चाहिँ त्यो गरियो 40,000 न्यूनतम तपाईँको एउटा कार्यालय सहयोगीको समेत 40-41 हजारसम्म पुग्यो भने पछाडि अब सोच्नुहोस् त, त्यो दिनभरि गएर बेल्चा हान्नेको, दिनभरि गएर चाहिँ तपाईँको त्यो के भन्छ झाडु लगाउनेको होइन, अफिसहरूमा काम गर्ने ऊहरूमा गर्नेहरूको अधिकांश ठाउँमा छैन सर। कतिपय ठाउँमा डक्टरहरूकै छैन, तपाईँ विश्वास गर्नु न, नर्सहरूको छैन।
छैन छैन।
अनि ती सबै सेक्टरलाई चाहिँ
अब नर्सहरूलाई चाहिँ अब रात्रिकालीन उनीहरूको ड्युटीमा डबल बनाइया भनेको छ होइन। अब त्यो पनि प्राइभेट सेक्टरले दिन्छ दिँदैन ठेगान छैन होइन।
दिँदै दिँदैन नि सर। अनि ऊ प्राइभेट हस्पिटललाई फेरि 3% शुल्क थपियो। अब त्यो ढाडमा कसको सेकिन्छ? तपाईँको र मेरै ढाडमा सेक्न सकिन्छ।
अब यसको निमित्त सरकारी हस्पिटलको स्तर उन्नति गर्नुपर्छ।
सरकारी हस्पिटल गयो भने दिनभरि कुर्नुपर्छ।
सरकारी हस्पिटललाई राज्यले चाहिँ नियमित सञ्चालन गर्ने त्यो उपाय के हो त्यो चाहिँ बनाउनु पर्छ होइन भने त यो 3%ले पनि फेरि जनताकै ढाड सेकिने कुरा हो। हेर्नुहोस्, जोडिदिइहाल्छ बिल, हेर्नुहोस्, उनीहरूलाई के मतलब, राज्यले गरेको बजेट भाषण सुन्नु भएन भनिहाल्छ, हेर्नुहोस् होइन।
बिल जोडिदिन्छ, उनीहरूलाई के मतलब? अब कसरी जाने हस्पिटल सर?
अनि त्यति मात्र हो र एकचोटि म चाहिँ अन्डा किन्न गएको, पत्रिकामा भाउ घटाएको थियो, हेर्नुहोस्। अनि पत्रिकामा त भाउ घटाएको थियो नि त, के हो यहाँ त भाउ जताततै छ भने पत्रिका गएर किन्नुहोस् भन्थ्यो।
पत्रिकामा गएर किन्नुहोस् भन्यो।
अनि पत्रिका गएर किन्नुहोस् भने अब पत्रिका जाने कुरा भएर पत्रिका त्यो कहाँ हो कार्यालय के हो थाहा छैन, हेर्नु पत्रिका कार्यालय फेरि अन्डा पनि बेच्दैन। त्यही कारण यस्तो छ होइन, यो कथनी र करणी चाहिँ अलिक मिल्दैन।
मिल्दैन,
सरकारी संयन्त्रलाई चाहिँ मिल्छ, प्राइभेट सेक्टरलाई चाहिँ मिल्दैन।
त्यही त।
तर मलाई अलिकति अर्को कुरा अलिक खड्केको कुरा मैले भन्दै थिएँ नि, जस्तै एउटा राजनीतिक दललाई अनुदान दिने कुरा यो पटक्कै मिलेन, यो हुँदै हुँदैन, यो टोटल्ली बन्द गर्न पर्यो, एउटा फिर्ता लिन पर्यो। अब रातो किताब छापिँदाखेरि यो कुरा चाहिँ हटाउनु पर्छ होइन। दोस्रो कुरा कृषिमा बजेट पुगेन, हेर्नुहोस्। तेस्रो कुरा चाहिँ यो गाँजालाई वैधानिकता बनाएको भए र चितवनका माथिल्लो क्षेत्र मकवानपुर होइन, यतातिर सिन्धुपाल्चोक, धादिङ अनि नुवाकोटका माथिल्ला भूभागमा चाहिँ जहाँ अन्तर्राष्ट्रिय स्तरको गाँजा उत्पादन हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाएको भए र किसानलाई लाइसेन्स लिएर उत्पादन गर्न दिने व्यवस्था मिलाउने, प्रशासनले त्यसलाई नियन्त्रण गर्ने अनि स्थानीय तहले नियन्त्रण गर्ने हो भने वर्षमा खरबभन्दा बढीको त्यहाँ रासो चाहिँ आउँछ। त्यसको फेरि अन्तर्राष्ट्रिय बजार पनि छ, त्यसलाई लिगलाइज गर्न पायो भने एउटा राम्रो हुन्थ्यो। अर्को यो हाम्रो भक्तपुरको ऐलालाई ब्रान्डिङ गरेर, यसलाई ब्यान गर्ने होइन, ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिन्थ्यो। किन विदेशी आउँदाखेरि मजाले किर्तिपुरको ससमा गएर ऐला खाइरहेको हुन्छन्, हो किन भन्नु त होइन।
त्यसले बेच्न पाउने, फेरि भट्टीले बेच्न नपाउने, कस्तो अचम्म छ कि होइन?
अनि अब त्यो यसो चाहँदाखेरि घाँटी नै चटचटचट बोलेर नाइटोसम्म पुग्छ, हेर्नुहोस् त्यस्तो छ त्यहाँको ऐला।
यहाँ
त्यो पनि कति नम्बरको भन्थ्यो त्यो होइन, त्यो एक नम्बरको खायो भने त के हुने होला होइन।
त्यहाँ महँगो छ।
त्यो चिबासभन्दा त कम त छैन नि होइन। ब्ल्याक लेभल, डबल ब्ल्याक चाहिँ तपाईँ ग्रिन लेभल भन्दा त कम छैन, हेर्नुहोस्। अब हामीलाई चाहिँ तपाईँको राम्रो चाहिँ प्याकिङ गरेर प्याकेजिङ गरेर टक्क भएको कारणले गर्दा चिबास खानु मन लाग्छ 10-12 हजारको, अर्को ग्ल्यान्ड फ्रिज खानु मन लाग्छ 22-25 हजार 30 हजारको होइन। अब शेरबहादुरले त रोयल सल्युटै खायो भन्ने छ होइन, लाखौँको होइन। तर हाम्रो ऐलालाई ब्रान्डिङ गर्नु पऱ्यो। त्यही कारण एकचोटि प्रधानमन्त्रीज्यूले अस्तिको चिज जस्तै टक्क ऐला सट्ट पालामा खाएर त्यो ब्रान्डिङ गरिदिनु पऱ्यो क्या होइन। किन भन्दा अब खाइहाल्छ आखिरीमा, रात्रि भोजमा त्यो चलिहाले हुन्छ होइन, सबैले खाने चिजै हो।
हाम्रो त नेवार संस्कारमा त तपाईँको भगवान् मन्दिरमा चढाउनु पर्छ,
अनि मन्दिरमा चढाउनु पर्छ, मर्दा जन्मिँदा भोजमा जहिले पनि होइन चल्छ नै होइन।
सगुनको रूपमा त प्रायः सधैँ युज हुन्छ।
हामी आफै पनि नेवारी भोजमा गयो भने जसरी पनि खानै पर्छ। पहिलोचोटि पो म झुक्किएँ त, त्यो पानी दिएर हात धोएँ, यो कथा तपाईँलाई मैले भनिसकेँ होइन, भने होइन।
छैन भन्नुभएको छ र?
भक्तपुरको लिवालीमा एकचोटि भोजमा गएको, लिवालीमा त्यो च्यामासिंहभन्दा अलि वर होइन, त्यहाँ भोजमा गएको, सुकुल भोजमा बसियो होइन, रिङ्गै बसियो गोलो लाएर।
ए लिवालीमा?
अनि सुरुमा पहिला पालामा ल्याएर चाहिँ पाला भरि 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 ल्याएर दियो, अरू कसैले पनि केही हेर्दैन के हो कसो भने। अब चाहिँ हात धुनु पऱ्यो भने यसो धुवाएको, यसो सुँघ्या त ऐला रहेछ, हेर्नुहोस्। पहिलो भोजमा त्यसरी परियो, तर दोस्रो भोजबाट जान्यो फेरि गएपछि खानै परिहाल्यो। अब भोलि हामीलाई मच्छे दाइले नै भएर भोजमा बोलायो भने त खानु पऱ्यो हामीले, हेर्नुहोस् एक सुर्की भए पनि लाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब त्यसलाई ब्रान्डिङ गर्नु पऱ्यो।
मत्स्य दाइकै घरमा गएर त नखानु सर, त्यहाँकोले त कडा छ, कहाँ पुर्याउँछ पुर्याउँछ।
होइन, त्यो ऐला भनेपछि सबै त्यस्तै हो भक्तपुरतिरको होइन, किर्तिपुर भक्तपुर होइन सबैतिरको त्यही हो होइन।
उहाँको घरमा बनाएको त फेरि
त्यो औषधि हो कि खासमा मिलाएर खान जाने हो भने।
अनि यस्तो क्या, ऊ भक्तपुरमा मेरो घरकै नजिक एउटा डेरीमा छापा हानेको रहेछ, माल्टाडेक्स्ट्रिन हो क्यारे, यो एउटा केमिकल पाइँदो रहेछ, त्यो चाहिँ तपाईँको ब्लड सुगरलाई 3 टाइम्स बेसी स्पाइक गर्छ। मैले पनि अस्ति भर्खरै यो माल्टोडेक्स्ट्रिनको बारेमा चाहिँ पढ्दै थिएँ कि मैले यो डायबिटिजको बारेमा सुन्दाखेरि यो फर्स्ट टाइम यो सुनेको। त्यो आर्टिफिसियल स्विटनर जुन हामी खान्छौँ नि कहिलेकाहीँ, चिनी नखाने भन्ने चाहिँ नाममा माल्टोडेक्स्ट्रिन हालेको त्यो आर्टिफिसियल स्विटनर खाँदो रहेछौँ। एकातर्फ हामी चिनी नखाने भनेर एक्टिङ गर्ने, उतातर्फ त्यसलाई ब्लड इन्सुलिनलाई 3 टाइम्स तपाईँको स्पाइक गर्ने चाहिँ हामी माल्टोडेक्स्ट्रिन खाँदो रहेछौँ। त्यो माल्टोडेक्स्ट्रिन लगायत अन्य तपाईँको अखाद्य केमिकलहरू प्रयोग गरेर दुध बनाउँदो रहेछन्।
हामी चाहिँ गाउँबाट आएको, भक्तपुरबाट आएको शुद्ध दुध भनेर खाँदो रहेछौँ, भरे त्यो डेरी सिज गर्यो, सिल गर्यो होइन, त्यो केमिकलहरू चाहिँ ल्याब टेस्टको लागि पठाएको छ। यहाँ दुध त तपाईँको यो देशमा शुद्ध खान पाएको छैन सर।
त्यो मात्रै होइन,
अनि अब हामी ऐलालाई ब्रान्डिङ गर्नु भने कसरी गर्ने, के गर्ने, राज्य छ र यो देशमा?
चामलमा शुद्ध 11 प्रकारको रसायन भनेर आइरहेको थियो हिजो। अब के गर्नुहुन्छ त?
अनि
त्यो पोलिस गरेको चामलहरू छ नि लामा लामा लङ ग्रेन टाइपका होइन, मगमग बास्ना आउने लामा लामा
लङ ग्रेन र सर्ट ग्रेन सबै तपाईँको नकुहिनको लागि सबै केही न केही केमिकल हालिहाल्छ।
होइन, सबै त्यही रहेछ अहिले हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब त्यही भएर मैले भनेको के भने अब स्वच्छ दुध खानलाई पाडे भएर जन्मिनु पऱ्यो, पाडापाडी नै भएर बाछा बाछी भएर थुनमै मुख लाउनु पऱ्यो होइन, स्वच्छ दुध खानको लागि। होइन भने त्यो अर्को के अरे कोलिन कि के भन्ने एउटा
कोलिफर्म,
कोलिफर्म होइन, हेर्नुहोस् त, त्यस्तो चाहिँ तपाईँको चाहिँ जीवाणु फेला पऱ्यो दुधमा हेर्नुहोस्, त्यो पनि प्याकेट गरेको दुधमा, प्राइभेट सेक्टरले उत्पादन गरेको दुधमा हेर्नुहोस्। भनिसके पछाडि
होइन, कोलिफर्म ब्याक्टेरिया त तपाईँको त्यो सामान्य कुरा होला, त्यो कतै तपाईँको उसको स्टोरेजमा समस्या भयो, उसले सिधै तपाईँको दुधलाई चाहिँ आर्टिफिसियल केमिकलहरू प्रयोग गरेर दुध बनाइरहेछ भने चाहिँ हामी दुध खाइरहेछौँ, हामी केमिकल खाइरहेछौँ।
अनि केमिकल खाइरहेको छ हेर्नु त, केमिकलै केमिकलको रियाक्सनबाट दुध बनेको छ, त्यो दुध हामी खाइरहेको छौँ, दुध भनेर खाइरहेको छौँ।
अनि यही देशमा फेरि अझ डेन्जरस त के रहेछ भने यो तेल छ नि सर, यो तेल त तपाईँको सबै पेट्रोकेमिकलहरू राखेर अनि त्यो पेट्रोकेमिकलहरूलाई शुद्ध बनाएर त्यसमा तपाईँको के यो एसेन्सहरू के के राखेर तेल भनेर बेचिरहेको हुँदो रहेछन्। कति पाम ओइल पनि तपाईँको बरु पाम ओइल यहाँ हामी अखाद्य भन्छौँ, बरु पाम ओइल खाँदाखेरि धेरै तपाईँको फाइदाजनक रहेछ। त्यो जुन हामी रिफाइन्ड ओइल भनेर खान्छौँ नि, त्यो रिफाइन्ड ओइल चाहिँ हाम्रो लागि चाहिँ सबैभन्दा हानिकारक तत्त्व रहेछ कि सर।
अब त्यसको लागि अब सबै कृषितिर लाग्नु पर्यो होइन।
कृषितिर लाग्नु पऱ्यो होइन, सरकारले मोनिटरिङ गर्नु पऱ्यो। ल हेर्नु सर, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हिजो म एउटा इन्डियन भिडियो म प्रायः धेरै हेर्छु। भारतको आँप जापान एक्सपोर्ट हुँदो रहेछ। 2006 कि 2008 भन्दा अगाडिसम्म पनि त्यो ब्यान्ड रहेछ। अनि भारतले चाहिँ त्यो फ्युमिगेसन प्रोसेस भन्छ, त्यो सिपमेन्टभन्दा अगाडि त्यो आँपलाई ग्रेडिङ गर्ने, त्यसलाई सफा गर्ने, त्यसलाई कसरी पकाउने, कसरी त्यसलाई चाहिँ तपाईँको ब्याक्टेरिया फ्री बनाउने, त्यो प्रोसेसमा मनमोहनको सरकार हुँदाखेरि, मनमोहन सिंहको सरकार हुँदाखेरि उनीहरूले चाहिँ त्यसको लागि प्रतिबद्धता जनाए पछाडि चाहिँ जापानले तपाईँको त्यो दिएको रहेछ कि इम्पोर्टको लागि लाइसेन्स दिएको रहेछ। त्यति बेलादेखि इम्पोर्ट भइरहेको, अब अहिले त्यो प्रक्रियामा चाहिँ तपाईँको गडबडी आयो भनेर जापानकै मान्छेहरू इन्डिया आएर इन्डियाको फर्महरूमा गएर त्यो फ्युमिगेसन प्रोसेस चाहिँ चेक गरेर अब यो चाहिँ हाम्रो देशमा इम्पोर्ट योग्य छैन, खान योग्य छैन भनेर उनीहरूले त्यसलाई ब्यान गरिदिए। हामी त पैसै तिरेर किनिरहेछौँ नि सर, हामी कन्ज्युमर मार्केट भएको छौँ। तपाईँले भने जस्तो हामी सबै कृषिमा लाग्नुपर्छ भन्ने त छैन, तर सरकारले गर्नुपर्ने काम चाहिँ गरिदिनुपर्छ नि त। तेल कहाँ उत्पादन भइरहेछ, त्यहाँ साँच्चीकै तोरीको यो तपाईँ तेल कम्पनीमा जानुहोस् तोरीको गेडो भेटिँदैन सर, होइन? त्यो सरकारले गर्नुपर्ने काम हो नि सर। जापानको सरकारले भारत आएर चाहिँ चेक गर्न सक्छ, क्वालिटी एसुरेन्स मेन्टेन गराउन सक्छ भने मेरो सरकारले चाहिँ मेरो देशभित्र भएको उद्योगको के भन्छ नमुना परीक्षण गर्न सक्दैन?
अब के गर्नुहुन्छ त, चिनले नेपालबाट चितवनबाट घाँस लगिरहेछ नि, त्यो घाँसको समेत उसले पुरै परीक्षण गरेर उसले आफ्नो कर्मचारी नै राखेर होइन, घाँसको समेत परीक्षण गरेर त्यो काट्ने, सुकाउने, त्यसको प्याकेजिङका कुराहरू, प्याकिङका कुराहरू सबै कुरा मिलाएर टेम्परेचर मिलाएर लगिरहेछ घाँस समेत पनि।
अनि अस्ट्रेलियाले के गर्दो रहेछ भने तपाईँ जति पनि अब हामी यहाँ गेडागुडी खान्छौँ नि, हामी नेपालमा त भिजाएर खाने हुन्छौँ, अनि हाम्रो अब केटाहरू उता छन्, उनीहरूलाई पनि गेडागुडी खान मन लाग्दो रहेछ, नेपालबाट मगाउन खोज्दो रहेछन् कि। तर नेपालबाट जति पनि गेडागुडीहरू जान्छ नि तपाईँको ड्राई गरेर अथवा रोस्टेड नगरिकन चाहिँ पठाउँदैन, किनभने त्यहाँ तपाईँको कुनै पनि सिड्स अलाउड छैन।
हो, फाइन हान्छ।
यदि भेट्यो भने उनीहरूले फाइन हान्छ क्या। कुनै डेरी प्रोडक्ट छैन, कुनै मिट प्रोडक्ट लान पाउँदैन, कुनै पनि सिड लान पाउँदैन क्या। भनेपछि आफ्नो देशको लागि उनीहरूले त्यत्रो गरिरहेछन् भने हामीले पनि त आफ्नो उयोहरू त गर्नु पऱ्यो नि त।
होइन, त्यो त मलाई पनि थाहा थिएन। मेरो आफ्नै भाइ जाँदा पनि तरकारी खानुहुन्छ, भुटेर खानुहुन्छ भनेर भटमास पठाइदिएको, एयरपोर्टमा $1000 फाइन हान्यो।
अँ अँ
हेर्नुहोस्, धन्न ऊ चाहिँ अब त्यो लक्किली रिक्वेस्ट गर्यो, धेरै रिक्वेस्ट गर्यो, मैले जानिनँ के गरेँ भनेर होइन।
अँ
भर्खर 18 वर्ष पुगेको थियो त्यति बेला ऊ जाँदाखेरि एक पटकलाई उसलाई चान्स दियो, नत्र भने $1000को फाइन हानिसकेको थियो अरे।
अँ मलाई हानेको नि 750।
हेर्नुहोस्, भटमासको दानामा त्यो भुटेर लगेको भए हुने रहेछ, तर उसले त्यो र लग्यो के।
म मेरो म अँ
अब त्यो भटमासको दाना उहाँ लगाएर चाहिँ के गर्छ भनेर हो म जान्दिनँ, भटमासको दानामा त्यस्तो गर्दो रहेछ भनिसके पछाडि हो।
अँ उनीहरूले डिस्ट्रोय गर्छ त्यसलाई, हामी त डिस्ट्रोय।
अनि टल्ल चाहिँ त्यो टक्क पोको झिकेर अनि डस्टबिनमा फालिदियो अरे, त्यसलाई लगेर कहाँ डिस्ट्रोय गर्यो उनीहरूले।
त्यसरी चाहिँ बल्ल बल्ल रोइ कराइ गरेर रिक्वेस्ट गरेर चाहिँ त्यो फाइन तिर्नबाट बच्यो। हेर्नुहोस्, त्यो त मैले आफूले भोगेको, मेरो भाइले भनेको कुरा हो।
मैले भोगेको छु नि सर, म भाइसँग गएको हेर्नुहोस्, सुन्नु, म भाइसँग
हेर्नुहोस्, अब मैले भनिहालेँ चिनीले घाँस समेत पनि त्यसरी लान्छ। हेर्नुहोस् होइन, इन्डियामा आँप भने जस्तै जापानिजै आयो भने जस्तै चितवनमा चिनिया टोली नै छ, उनीहरूले सबै हेरेर होइन अनि त्यसरी घाँस लगिरहेछ।
अनि देशभित्रको कारखाना
अब नेपालबाट मासु लाने भनेको छैन, राँगाको भैँसीको मासु लाने भनेको छ, त्यसलाई नि उसले त्यसरी नै प्रशोधन गरेर लाने भनेर उसले आफ्नै लगानीमा अहिले सिन्धुपाल्चोक काभ्रेतिर कतातिर पाडा पालन केही गरिरहेछ नि होइन, मासु लानको निमित्त
उनीहरूको क्वालिटी असुरेन्स उनीहरूले मेन्टेन गर्छ क्या।
मेन्टेन गर्छ। उनीहरूको आफ्नै चाहिँ यहाँ प्रतिनिधि हुन्छ। हेर्नुहोस्, उनीहरूले नै गर्छ, नेपालीले भने पत्याउँदै पत्याउँदैन। फेरि नेपाली अन्तर्राष्ट्रिय हिसाबले फटा जाति भइसक्यो कि अहिले, हिजोको वीर जाति, गोर्खाली जाति, अहिले अन्तर्राष्ट्रिय हिसाबले फटा जाति कि डङ्गी मार्गबाट पनि जाइदिने गइदिने। हेर्नुहोस्, जानी जानी मर्छ भने थाहा हुँदा हुँदै पनि समुद्रमा त्यसरी चाहिँ तपाईँको चाहिँ होइन त्यस्ता चाहिँ तपाईँको चाहिँ समुद्रिक डाँकाहरूसँग मिलेर पनि गइदिने, पर्खाल नागेर नै गइदिने, पर्खाल मुनिबाट नै गइदिने, बच्चा च्यापेर पनि गइदिने, ज्यानको माया छैन गइदिने।
त्यो त यस्तो हो कि सर, त्यो चाहिँ सर होइन, त्यो चाहिँ रहर होइन, बाध्यता हो होइन, त्यो चाहिँ हाम्रो बाध्यता हो, किनभने देशभित्र रोजगारी भएको भए सुन्नु न,
अब यस्तो के फेरि नेपालको दुईवटा कुरा छ। अब एउटा कुरा डङ्की मार्गबाट करोड तिरेर गइरहेको हुन्छन् होइन, 1 करोड 50 लाख तिरेर गइरहेको हुन्छन्। अब त्यो कसरी
तर करोड उसले यहाँ इन्भेस्ट गर्ने ठाउँ देख्दैन, करोड माग्यो भने यहाँ दिँदैन फेरि।
दिँदैन, त्यो चाहिँ हो, इन्भेस्ट गर्ने ठाउँ देख्दैन पर कुरा। तर नेपालमा के गर्छु भन्यो भने कसैले 5 रुपियाँ पत्याउँदैन। तर अमेरिका जान्छु भन्यो भने वरिपरिका मान्छेले चाहिँ कता कताबाट हुन्छ, सनुस फोरेर हुन्छ कि सिरानीभित्रबाट हुन्छ कि कताबाट हुन्छ, पटुकाबाट खोलेर हुन्छ, जग्गै भित्र राखेर हुन्छ कि दिइहाल्छ।
म अमेरिका जाँदैछु।
फेरि 3 रुपियाँ ब्याज भन्छ दिइहाल्छ।
तर मैले भनेको कुरामा देश बिगार्ने त्यो डङ्की मार्ग जानेवालाहरूले होइन क्या, डङ्की मार्ग नगइकन यही देशमा बस्ने, यही देशमा तपाईँको व्यवसाय गर्न खोज्ने, त्यो व्यवसायबाट चाहिँ अकुत कमाउन खोज्नेहरूले चाहिँ गरिरहेछन् क्या फटा काम चाहिँ।
हो, त्यसमा पनि नियन्त्रण गर्न पर्यो होइन, त्यो त नियन्त्रण गर्ने पाटो छँदैछ। अब यो सरकार अलिकति बढी पहिलाको भन्दा देश र जनताप्रति अलि लोयल हो कि जस्तो देखिया छ। प्रधानमन्त्रीज्यू पनि बिस्तारै फ्लेक्सिबल हुँदै आउनु भएको छ, बोलीचाली गर्न थाल्नु भएको छ होइन, हाँसी मजाक पनि गर्न थाल्नु भएको छ, प्रतिपक्ष सत्तापक्ष सबैलाई भेट्न थाल्नु भएको छ। त्यस कारणले गर्दा अपेक्षा गरौँ, म चाहिँ कमसेकम 100 दिन होइन कि अब कमसेकम 1 वर्ष नै चाहिँ हेर्नुपर्छ क्या। यिनीहरूले 35-35 वर्षमा यस्तो डुबाएको देशलाई अब 100 दिनमै गाफ गर्छ भन्ने त सम्भव छैन, तर सुधारहरू देखिया छ।
त्यही त।
म आफै पनि यो बजेट बन्दै गर्दा 4-5 दिन सिंहदरबार गइरहँदाखेरि मैले धेरै कुरा चाहिँ अनुभव गरेँ। पहिलो कुरा बिचौलियाहरू टोटली क्लोज भएको छ। अहिले मुस्किलले सिंहदरबार 50 जनाभन्दा बाहिरका छिर्दैनन्। पहिला यो बजेटको बेलामा दिनमै पचासौँ हजार छिर्थे।
ठिक छ सर, होइन यो कुरा त गरौँला होइन।
हेर्नुहोस्,
तपाईँले भन्नुभयो प्रधानमन्त्रीको मुहारमा हाँसो देखिएको छ भन्नुभयो, तर रवि लामिछानेको मुहारमा त हाँसो हराएर नि सर। अस्तिको त्यो मानवाधिकार आयोगको प्रतिवेदन आए पछाडि बालेन शाहलाई यति पावरफुल बनायो कि सबैलाई डाम्यो, बालेन शाहलाई डामेन। बालेन शाहले जहिले चाहन्छन् तैले आफूलाई मन लागेको व्यक्तिलाई जेल हाल्न सक्ने अवस्था छ, जति बेला मन लाग्यो त्यति बेला रवि लामिछानेलाई जेल हाल्न सक्ने अवस्था छ। यो प्रतिवेदन त्यति शक्तिशाली भएर बालेनको फेभरमा आयो। बालेनको हाँसो त आयो तर रविको हाँसो हरायो भन्दैछन्।
अब यो कुरालाई उहाँहरूले कसरी हेर्नु भएको छ, उहाँहरूले हेर्ने कुरा हो होइन। मैले देख्दा पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले चाहिँ वान म्यान आर्मी बनायो जस्तो लाग्छ मलाई होइन। एकजनालाई मात्र सुपर पावरमा पुर्यायो हेर्नुहोस्, र उनका वरिपरिका केही मान्छेलाई पनि सुपर पावरमा पुर्यायो होइन। अब मनिष झाकै अन्तर्वार्ता मैले तपाईँलाई इन्कोड गर्छु, कोड इन्कोड गर्छु। उनले प्रश्न भनेका छन्, त्यहाँ दीपक बोरा थिएनन्, दीपक बोरा उनको श्रीमती डेलिभरी भएर हस्पिटलमा थिए, एक सेकेन्ड पनि देखिया थिएनन्, तर डिपी अर्याल ती हुनुहुन्थ्यो सभामुख होइन, पार्टीको सचेतक हुनुहुन्थ्यो, पार्टीको उपनेता हुनुहुन्थ्यो अरे होइन, संसदीय दलको उपनेता होइन।
भिडियो देखाएको छ कार्यकारी सभापति
उहाँहरूको कसैको चाहिँ नाम आएन, प्रश्न भन्नुभएको छ मनिष झाले नि, तर दीपक बोराको आयो किन हेर्नुहोस् है, जबकि दीपक बोरा त्यहाँ थिँदै थिएनन् होइन। अर्को तपाईँहरूले भनिहाल्यौँ पूर्व मन्त्री जसले फोटो नै खिचायो कलाकारसँग बसेर, उनको नाम आएन होइन। बालेन्द्र शाह, भीम उपाध्यायको स्ट्याटसको आधारमा नाम आउने, बालेन्द्र शाहको नाम आएन।
गौरीबहादुर कार्कीको पनि स्ट्याटसकै आधारमा नाम आउने,
हेर्नुहोस्, गौरीबहादुर कार्कीको स्ट्याटसको आधारमा आयो नाम, भीम उपाध्यायको आयो, बालेन्द्र शाहको किन आएन भन्ने छ। अनि पानी बाँडेकै कारणले गर्दा सुदन गुरुङको आयो, तर पानी बाँडेकै कारणले गर्दाखेरि अनि तत्कालीन महानगरपालिकाको प्रहरी प्रमुख राजु पाण्डेको नाम किन आएन भन्ने छ होइन।
राजु पाण्डे।
प्रश्नहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कतिपय व्यक्तिको मानव अधिकारकै हनन गरेर प्रतिवेदन तयार गर्यो। मेरो बुझाइमा कतिपय व्यक्तिलाई हिटलर बनायो, हेर्नुहोस्, वान मेन आर्मी बनायो, गोलीगट्ठा सहितको सुसज्जित हात हतियार दिएर, स्वचालित हात हतियार दिएर कसलाई कति बेला न्यु खोज्छ उसलाई त्यति बेला ठ्याक्का ठ्याक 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 लाउने गरी त्यो हिसाबले चाहिँ सुपर बनायो, सुपर पावरमा पुर्यायो होइन। तर कतिपय व्यक्तिलाई चाहिँ उसको मानव अधिकारकै हनन गर्यो। हेर्नुहोस्, मैले त्यो जान्दछु, मानव अधिकारकै क्षेत्रमा काम गरेको र नागरिक समाजको अगुवा डाक्टर सुन्दरमणि दीक्षित होइन लगायतका चाहिँ हाम्रो के पहाडी होइन, उहाँले समेत पनि मानव अधिकार आयोगको यो प्रतिवेदनलाई धावा बोल्नु भएको छ, अरूहरूले पनि यो प्रतिवेदनलाई धावा बोल्नु भएको छ।
कृष्ण पहाडी।
तीन किसिमको कुरा छ। तीन किसिमको कुरामा अब हुन त रासोपाका सांसद र केही अभियन्ता, कलाकार, पत्रकार होइन, कन्टेन्ट क्रिएटर, विश्लेषकहरू जो जो परे उनीहरूलाई अनुसन्धान गर्नु भने हो, अपराधी भने होइन। भोलि अनुसन्धान गर्दाखेरि राज्यले एउटा चाहिँ आयोग बनाएर अनुसन्धान गरेर निर्दोष साबित गर्न पनि सक्छ। अहिले नै अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूलाई कराप झाप पार्छ भन्ने होइन रहेछ। फेरि यो पनि अफवाह रहेछ। फेरि जसलाई कारबाही किटानै गर्यो उसलाई गाह्रो पर्यो तिनजनालाई होइन, तिनजना नेता र तिनजना प्रहरीका होइन आइजीहरूलाई गाह्रो पर्यो होइन भने अरूलाई त्यस्तो छैन। सेनाका दुईजना अफिसरलाई पनि गाह्रो पर्यो जसलाई विभागीय कारबाही भनेको छ, उनीहरूलाई पनि गाह्रो पर्यो, जस्तै कर्नेल कुमार लामा जस्तै चेरापझाप हुन सक्छन् होइन, तर अरूलाई गाह्रो छैन। 3 3 6 2 8 जनालाई एकदम समस्या पर्यो, अरूलाई समस्या छैन। भोलि सरकारले उन्मुक्ति दिन नि सक्छ। तर मान्छे हो, सत्ता भन्ने कुरो निर्मम हुन्छ। सत्तामा पुगिसके पछाडि साथीलाई पनि सँगसँगै अँगालो हालेर हिँड्ने हो, अनि गन्तव्यमा पुग्ने बेलामा चाहिँ साथीले फड्को मार्न खोज्यो भने कोखामा छुरी हान्ने हो, सिद्ध्याइदिने हो, मदन भण्डारी बनाइदिने हो। प्रचलन यो छ, मदन भण्डारी बनाउने प्रचलन छ नि।
मलाई त रवि लामिछाने पनि मदन भण्डारी जस्तो लाग्न थाल्यो क्या, त्यागी हुने हुन् कि जस्तो लाग्यो।
अब यति उनको त्याग छ हेर्नुहोस्, गणतन्त्र दिवसको दिन पनि उनी पहिलो, दोस्रो, तेस्रो नम्बरको लाइनमा थिए तल।
अब अन्तिममा हो त डिपी अर्याल भन्दा पनि पछाडि।
सबैलाई अगाडि लाएर पनि पछाडि बसेर पनि रमाउन सक्ने, त्यो त्याग गर्न सक्ने नेताको रूपमा मान्छेले उनलाई हेरेका छन्।
अब पार्टी पनि त्याग्नु पर्ला भन्दैछन्,
तर उनीहरूको भित्रै मनमा के छ, कसो छ, कति पीडा छ, त्यो हामीले बुझ्न सकेका छैनौँ, आम जनताले बुझ्न सकेका छैन।
अब पार्टी पनि त्याग्नु पर्छ भन्दैछन् क्या।
अब त्याग्दा त्याग्दा सभापति नै त्याग्न पर्ने, पार्टी पनि त्याग्न पर्ने, राजनीति नै त्याग्न पर्ने हो कि, हेर्नुहोस् यो ठाउँमा पुर्याउने हो कि भन्ने पनि मान्छेले आशंका गरेका छन्। तर मलाई जहाँसम्म लाग्छ, रवि लामिछानेले जसरी वचनको पक्का हिसाबले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाए, बालेन्द्र शाहले पनि रवि लामिछानेलाई दिएको वचन चाहिँ पुरा गर्नुपर्छ। हेर्नुहोस्, त्यो त मैले पटक पटक भनेको थिएँ, फेरि एकपटक फेरि दोहोऱ्याउँछु।
तर राजनीतिमा त्यसो
मैले हिजोका दिनदेखि भनेको थिएँ, तपाईँलाई याद छ कि छैन कि रवि लामिछानेबाट बालेन्द्र शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु।
याद छ, प्रश्न याद छ।
तर बालेन्द्र शाहबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी कसले दिन्छ? मैले पटक पटक भनेको थिएँ। अब यसको परीक्षणको घडी नजिकै छ।
तर राजनीतिमा त्यसो हुँदो रहेछ नि त सर,
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आउँदैछ, महाधिवेशनमा त्यो परीक्षणको घडी चाहिँ के हुन्छ हेर्न बाँकी छ।
राजनीतिमा त्यसो हुँदो रहेछ नि सर। तिनै माधव नेपालको सामान्य कार्यकर्ता होइनन् र केपी ओली?
त्यति मात्रै होइन,
जब केपी ओली पावरमा आए, केपी ओलीले माधव नेपाललाई कहाँ पुर्याए भन्नुहोस् न?
त्यति मात्रै यस्तो छ, त्यति मात्रै होइन, गिरिजाप्रसाद कोइरालाले किसिमजीलाई हराए काठमाडौँ एकबाट होइन, पैसै खर्च गरेर हटाए होइन, पैसा खर्च गरेर हराए।
त्यो त अन्तर्घात गरे नि।
हेर्नुहोस्, हराउनु त हराए कि पैसै खर्च गरेर हराए। त्यति बेला पनि करिब करिब करोडको वरिपरि खर्च भयो भन्ने छ, पैसा खर्च गरे। हेर्नुहोस्, त्यस्तो पनि छ। महाधिवेशनमा हराउने होइन, नेतालाई नै सिद्ध्याइदिने, हेर्नुहोस् अनेक भयो नि यहाँ त, भित्तामा पुर्याइदिने होइन, के के छ यहाँ भन्नुहोस् त। त्यस कारण त राजनीतिमा यो षड्यन्त्र, तिक्रमबाजी होइन, अनेक कुरा हुन्छ।
तपाईँले भने जस्तो इमान, तपाईँले भने जस्तो राजनीतिमा इमानको राजनीति चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ कि मलाई।
अब लामो राजनीति गर्नेहरूले त इमान हेर्ने होला, तर सर्ट टर्म त्यो पैसा र पावरमा मात्रै बस्न चाहनेहरूले चाहिँ राजनीतिमा इमान हेर्दैन। त्यस कारणले गर्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ जो व्यक्तिमा नैतिकता छ ऊ नेता बन्दैन
रौँ ठाडा हुन थाल्यो, गुज बम्ब आउन थाल्यो त्यो सर,
होइन। यथार्थ यही हो, यथार्थ यही हो। यसको त होइन, यथार्थ यही हो।
डर लाग्न थाल्यो क्या अब त।
यसको रिजल्ट त राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हेर्नुहोस्, प्रष्ट देखिन्छ।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।